गाइजहरू, के गरेको तिमीले, के गरेर राखेको कि यस्तो? म ग्यान्टी आएदेखिको हेरिरहेको पोस्टहरू कति डिमोटिभेट गर्न खोजेको तिमीले प्लेयरहरूलाई यार। अब आइसक्यो त अब त उसको स्वीकार हो। पहिला पनि त के के भयो, कसो भयो, यसो यहाँ कुरा सुन कि एउटा कुरा मैले भन्छु। पहिला हामीहरू ल एकचोटि हामी ल रनर भइयो अरे वर्ल्ड कपमा होइन, अनि त्यही कुरा लिएर हामी अगाडि बढ्न त कहिले सकिन्न नि, त्यो त पास्ट हो नि। पहिला हामीले उस जितेको भनेर हामीलाई पहिलाको पालिमा बोलाएन के अरे, पहिला यिनीहरू त सेकेन्ड भएको यिनीहरूलाई बोलाएन के अरे। त्यो पास्ट भनेको पास्ट हो कि, पास्ट भन्ने चिजलाई छोड्ने हो कि, जे नयाँ छ जे प्रेजेन्ट छ त्यसलाई हेर न। तिमीहरूले ग्यान्टीलाई अति नै उस गरेर राख्यौ कि, अति नै डिमोटिभेट गरेर राख्यौ कि। मैले हेरिरहेको होइन, एज अ डिआरएस फ्यान हुन्छ नि, मैले भिडियो बनाएर ओहो भ्युज स्युज देऊ भन्ने कुरा होइन होइन, तिमीले अति नै डिमोटिभेट गरेर राख्यौ कि। मैले हेरिरहेको अस्तिदेखि हेरेको, मैले धेरै नै भयो डिआरएसलाई फलो गर्न लागेको होइन। अनि यो हाम्रो फ्यान बेस यस्तो थिएन कि, हाम्रो फ्यान बेसले जो आउँछ त्यसलाई माया गर्नेवाला फ्यान बेस थियो कि। अति नै डिमोटिभेट गरेर राख्यौ तिमीले यार। यदि ग्यान्टीले त पोस्टर हेर्दैन होला र, ग्यान्टीले हेरिसकेपछि नराम्रो लाग्दैन त पोस्टर हेर्दाखेरि? मान्छेलाई किन डिमोटिभेट गरेर, मोटिभेट गराउ न, भनौँ न अब ग्यान्टी आएपछि जितिन्छ, अब हाम्रै हो भनेर भन न पिएमजिसी भनेर। किन तिमीहरू यस्तो डिमोटिभेट गर्ने यार? नगर एउटा डिमोटिभेट गर्ने काम हुन्छ नि। अनि यो हाम्रो एडमिनहरू हुनुहुन्छ नि अब यो डिआरएसको, तिमीले पनि यस्तो यस्तो पोस्टहरूलाई हल्का उस नगर्नु होला क्या, के भन्छ यसो एप्रुभ नगर्नु के, त्यो हल्का डिमोटिभेट हुन्छ के। त्यो छ नि जुन हाम्रो छ नि त्यो ग्रुप, त्यो ग्रुपमा त धेरैले हेर्छन् नि त, ग्यान्टीहरूले नि हेर्छन् होला के भइरहेको कसो भइरहेको भनेर। ए हजुरहरूले त्यस्तै त्यस्तैमा एप्रुभ गरिदिनु भयो भने त नि प्लेयर डिमोटिभेट हुन्न। त्यस्तो नगरौँ है गाइजहरू, डिमोटिभेट नगरौँ। जय डिआरएस, सबलाई सपोर्ट गर। यसपालिको त हाम्रै हो के, बेस्ट लाइनअप छ हाम्रो। चाइनिज आइजिएललाई तिमीले आएर यस्तो भन्छौ यार, के न माया गर गाइजहरू। म एउटा डिआरएस फ्यान हो, त्यो मलाई यस्तो हेर्नु मजा आएन। एज अ डिआरएस फ्यान हुन भएन है गाइजहरू, कम्पिटिसन चाहियो, कम्पिटिसन चाहियो। साइकल भाइलाई खेलाउने, हेर नि कसको राम्रो छ त्यहीलाई खेलाउने हो नि। त्यस्तो छैन नि त, साइकललाई हटाउनु पर्छ भन्ने पनि छैन नि। के थाहा के को राम्रो हुन्छ टिममा त्यो हो कि हेर्ने। ए तिमीहरूले पनि भनिराखेको छ कि के भन्छ उसको सट्टा हुन्छ होला भनेर, के भन्छ यसलाई हाम्रो नाम के अरे, सन्देशको सट्टा, एक्जिम्पियलको सट्टा होइन, त्यस्तो हुन्न नि। के थाहा एक्जिम्पियलले गर्छ कि यो सपोर्टर खेल्छ कि, ग्यान्टीको पनि छ नि फायर पावर त, जुन दुइटाले कस्तो गर्छ होला झन्। पहिला पनि त गर्थ्यो, अहिले सोच्यो भने सन्देशले त उस स्काउटिङ गरिरहेको छ नि त। त्यही भएर उस नलिएको के, जे हुन्छ राम्रै हुन्छ सोचेरै ल्याएको हो होइन, जेमा खेल्छ राम्रो हुन्छ। त्यो डिमोटिभेट गर्ने काम नगर कसैलाई पनि। अब गेमहरू स्टार्ट हुन लाग्यो ल त गाइजहरू, जय डिआरएस।